स्वागत छ। आज हामी इजरायल र इरान बीचको जुन हालेको तनाव छ नि, त्यसैले अलिक गहिरेर हेर्दैछौँ। हामीसँग एउटा लेखको अंश छ, इजरायल इरान द्वन्द्व, आक्रमण र क्षति भन्ने। यसले केही मुख्य कुराहरू देखाउँछ।
ओहो, यो लेखले चाहिँ खासमा के भयो होइन, अनि कस्तो असर पर्यो र यसको पछाडिको अर्थ के हुन सक्छ भनेर केलाएको जस्तो छ। हाम्रो उद्देश्य पनि यही स्रोतको आधारमा एउटा स्पष्ट चित्र बनाउने हो।
ल ठिक छ, त्यसो भए सुरु गरौँ न त। यो पछिल्लो तनाव कसरी सुरु भयो त? मतलब वर्षौंदेखि उनीहरू बीच एक किसिमको खै लुकामारी त चलिरहेकै थियो होइन र?
एकदम। स्रोतमा भनेअनुसार चाहिँ यो श्रृङ्खला सुरु भएको देखिन्छ। इजरायलले इरानको आणविक कार्यक्रमसँग जोडिएको खास गरी इस्फाहान नजिकैको एउटा महत्त्वपूर्ण ठाउँलाई निशाना बनाएर हवाई आक्रमण गर्यो रे।
ए,
महत्त्वपूर्ण कुरा के छ भने पहिले अलि अप्रत्यक्ष हुन्थ्यो नि, तर यो पटकको घटनाले चाहिँ त्यो लामो समयदेखिको लुकाछिपीलाई अब सिधै सैन्य टकरावमा बदल्यो।
हो, यही सिधै टकराव भन्ने कुरा नै सबभन्दा चकित पार्ने भयो। यसले त पुरै खेलको नियमै बदल्यो जस्तो भयो नि, होइन त? स्रोतले यसको महत्त्व कसरी बताएको छ?
निश्चय पनि लेखले पनि यही कुरामा जोड दिएको छ। यो खुला आक्रमण अनि त्यसपछि इरानले पनि प्रतिक्रिया दियो नि त।
दियो।
त्यसले गर्दा दुई देशबीच चल्दै आएको एउटा कस्तो भने नलेखिएको नियम जस्तो थियो क्यारे पहिले, त्यो तोडियो।
ए, अघोषित सम्झौता जस्तो।
हो, त्यस्तै भनौँ न। अब यसले गर्दा भविष्यमा सानो घटनाले पनि अवस्था अनियन्त्रित हुन सक्ने जोखिम बढायो भन्ने विश्लेषण छ। त्यो पहिलेको लुकामारी अब खुला मैदानको लडाईँ जस्तो देखिन थाल्यो।
निकै गम्भीर सम्भावना देखियो। अनि यसको तत्कालको असर नि, खास गरी मानवीय क्षति कति भयो? तथ्याङ्क त आएका छन्, तर कतिको भरपर्दो होला खै?
मानवीय क्षतिको कुरा गर्दा स्रोतमा दुईतिरको कुरा छ। एउटा इरानभित्र मानव अधिकार हेर्ने संस्था छ HRANA भन्ने।
हजुर।
उनीहरूको रिपोर्ट अनुसार चाहिँ इरानी पक्षमा 452 जनाको मृत्यु रे अनि 646 जना घाइते, यो उनीहरूको तर्फको भनाइ भयो।
452 मृत्यु, त्यो त ठूलो संख्या हो। अनि इजरायली पक्षको नि?
उता इजरायली अधिकारीहरूले दिएको जानकारी हेर्दा चाहिँ उनीहरूतर्फ 24 जनाको मृत्यु र 800 भन्दा बढी घाइते भएको भन्ने छ।
ए, 24 र 452, 800 घाइते उता, 646 यता। यो त तथ्याङ्कमा यत्रो फरक, यसको के अर्थ लाग्छ? स्रोतले के भन्छ? यो सूचना युद्ध पनि हो कि?
लेखले दुवै पक्षको आधिकारिक दावीलाई जस्ताको तस्तै राखेको छ, तर यो फरकले नै स्थितिको जटिलता देखाउँछ। अनि कस्तो भने दुवै पक्षले सूचनालाई आफ्नो हिसाबले प्रयोग गर्ने, अलिकति प्रचारबाजी पनि हुन सक्ने त्यस्तो सङ्केत गर्छ। सत्य के हो भनेर छुट्याउन गाह्रो छ भन्ने देखिन्छ।
हो नि, यो मानवीय क्षति र तथ्याङ्कको भिन्नता त छँदैछ, तर अलि ठूलो चित्रमा हेर्दा रणनीतिक रूपमा यो खुला द्वन्द्वले मध्यपूर्वको पुरै अवस्था र अन्तर्राष्ट्रिय सम्बन्धमा कस्तो असर गर्यो त? स्रोतको विश्लेषण के छ यसमा?
के भन्दा यो खुला द्वन्द्वले के हुन्छ भने गलत अनुमान हुने।
मिसक्याल्कुलेसन।
हो, मिसक्याल्कुलेसन। अनि नचाहेको युद्ध चर्किने खतरा ह्वात्तै बढ्छ। यसले अन्तर्राष्ट्रिय स्तरमा जुन कूटनीतिक प्रयासहरू भइरहेका थिए नि, त्यसलाई पनि झनै जटिल बनाइदियो, एकदम नाजुक मोडमा पुर्याइदियो।
हजुर, अनि यसले अरू सम्बन्धहरूमा नि, जस्तो अरब देशहरू र इजरायल बीच अलिअलि नजिकिँदै थियो वा इरान समर्थित समूहहरू छन् नि, त्यसमा केही असर?
हो, स्रोतले त्यता पनि सङ्केत गरेको छ। जुन क्षेत्रीय समीकरणहरू छन्, गठबन्धनहरू छन्, तिनीहरू पनि यो तनावबाट अछुतो रहँदैनन् रे। उनीहरूमाथि पनि दबाव बढ्ने वा आफ्नो नीति फेरि सोच्नुपर्ने अवस्था आउन सक्छ। शक्ति सन्तुलनमा नयाँ जटिलता थपियो भन्ने प्रश्न देखिन्छ।
ल, आज हामीले हामीसँग भएको यो स्रोतको आधारमा इजरायल इरान बीच चर्किएको द्वन्द्वको सुरुवात कसरी भयो, यसलाई किन खुला द्वन्द्व भनियो, यसको महत्त्व के हो, दुवै पक्षले दावी गरेको मानवीय क्षति र त्यसमा देखिएको भिन्नता, अनि सबैभन्दा महत्त्वपूर्ण यसले क्षेत्रीय स्थिरता र अन्तर्राष्ट्रिय कूटनीतिमा पारेको गम्भीर असरबारे राम्रै छलफल गर्यौं।
एकदम। स्रोतले तत्काल देखिएका असर र कूटनीतिक जटिलतामा बढी ध्यान दिएको छ। तर अब एउटा प्रश्न सोच्न सकिन्छ। यो जुन खुला द्वन्द्व सुरु भयो, यसले क्षेत्रीय शक्ति सन्तुलन वा अहिलेका गठबन्धनहरूमा यस्ता के कस्ता परिवर्तन ल्याउला जुन अहिले देखिँदैनन् तर पछि गएर निकै महत्त्वपूर्ण हुन सक्छन्? यसबारे पनि सोच्नुपर्ने देखिन्छ।